आज हामी मूल्याङ्कन विद्यार्थी एकाइ शिक्षक लाईसेन्स अन्तर्गत एकाइ नम्बर सहित 12 या 11 समथिङ कति छ है, एकाइ विद्यार्थी मूल्याङ्कन चाहिँ एकाइ 11 हुनुपर्छ। एकाइ 11मा चाहिँ विद्यार्थी मूल्याङ्कन भन्ने सम्बन्धित छ। यो टपिकलाई हामीले कन्टिन्यू गरिरहेका छौँ। आज तेस्रो दिन हाम्रो छलफल क्लास the revision कमान्ड कक्षा यो एकाइको तेस्रो दिनमा हामी गइरहेका छौँ है। तेस्रो दिनमा, यो तेस्रो दिनमा हामी विशेष गरी आजको टपिक भनेको विद्यार्थी मूल्याङ्कन अन्तर्गत चाहिँ परीक्षा र मूल्याङ्कनका साधन तथा तरिका सम्बन्धी चाहिँ आज हामी छलफल गर्नेछौँ। यो सम्बन्धी केही प्रश्न पनि हेरौँ न र त्यसपछि विषयवस्तुलाई कम्प्लिट गर्दै अर्को एकाइमा जानेछौँ है त। ल, सम्पूर्ण साथीहरूलाई पुनः पनि हार्दिक स्वागत गर्दै मैले सुरुवात गरेँ। यो परीक्षा र मूल्याङ्कन के हो त? परीक्षा भनेको है, मूल्याङ्कन भनेको त तपाईँले बुझिसक्नु भएको छ। परीक्षा भनेको के त? परीक्षा भनेको के त? परीक्षा भनेको चाहिँ विद्यार्थीहरूले के कति सिके भनेर हैन लेखाजोखा गर्न, मूल्याङ्कन गर्नको लागि के गर्ने हो त? एउटा सैद्धान्तिक अथवा ज्ञानात्मक कुराहरू चाहिँ हैन, अथवा ज्ञानात्मक कति ज्ञान छ, सैद्धान्तिक हिसाबले कति अङ्क आउँछ, कति कुरा सिकेको छ हैन, उद्देश्य पुरा भयो कि भएन भन्ने कुराहरूको मूल्याङ्कन गर्न प्रयोग गर्ने एउटा साधन हो परीक्षा। परीक्षा के हो त? एउटा साधन हो है। विशेष गरी यसलाई यस साधनलाई हामीले के गरिरहेका हुन्छौँ भने प्राय यो चाहिँ भनौँ न औपचारिक रूपमा नै यो परीक्षालाई लिइरहेका हुन्छौँ, औपचारिक साधनको रूपमा पनि लिन्छौँ कि विद्यार्थी विद्यालयमा जुनसुकै क्षेत्रमा पनि परीक्षा भनेको त अनिवार्य भयो। अन्य पनि होला, मौखिक परीक्षा होला होइन, अन्य तपाईँको यो परीक्षा भयो, लिखित परीक्षा भयो होइन। परीक्षाभित्र त मौखिक र लिखित हुन्छन् होइन। मुख्य गरेर परीक्षा भनेको यस्तो साधन हो जुनले चाहिँ तपाईँको के छ त भने विद्यार्थीले सिकाइ अपेक्षित अथवा उपलब्धिहरू के कति हासिल भए भएन भनेर के गरिने त औपचारिक रूपमा प्रयोग गरिने मूल्याङ्कनको साधन हो परीक्षा। ठिक छ। अब यो लिखित परीक्षा हुन्छ, मौखिक परीक्षा हुन्छ, प्रयोगात्मक परीक्षा हुन्छ होइन। र विशेष गरी हामीले हेर्ने भनेको चाहिँ लिखित परीक्षा र मौखिक परीक्षा। यसबाट हामीलाई एकदमै भेरी इम्पोर्टेन्ट सोध्न सक्छ। यसलाई सर्टकट रूपमा हामी व्याख्या गर्दा अगाडि बढ्नेछौँ। तपाईँहरूले केही की पोइन्टहरू या हाइलाइट गरेको पोइन्टहरूलाई चाहिँ तपाईँले अन्डरलाइनिङ गर्नुहोला। जस्तै लिखित परीक्षा, जसलाई हामीले के भन्छौँ, पेपर पेन्सिल टेस्ट भनेर भन्छौँ। लिखित रूपमा नै दिनुपर्ने, जवाब केमा दिनुपर्छ? लिखित रूपमा दिनुपर्छ। लिखित रूपमै प्रश्न आउँछ, लिखित रूपमै जवाब दिनुपर्ने हुन्छ। लिखित रूपमै भनेको पेपर पेन्सिल टेस्ट भन्छ है। पेपर पेन्सिलको प्रयोग गर्ने, पेपर पेन्सिल टेस्ट पनि यसलाई भन्ने। अब यसको मुख्य भनेको चाहिँ यो है, यो पोइन्टलाई चाहिँ तपाईँले मनन गर्नु होला। यो एकदमै भेरी इम्पोर्टेन्ट पोइन्ट हो। यो पोइन्ट हेर्नुहोस् त, लिखित परीक्षा किन प्रयोग गरिन्छ? लिखित परीक्षाको प्रयोग अथवा यसको फाइदा, मुख्य विशेषता के हो त भन्दाखेरि चाहिँ मुख्य महत्त्व, आवश्यकता हैन, फाइदाको रूपमा सोधिरहेको हुन्छ। जस्तै विद्यार्थीहरूको लेखाइ क्षमता, भाषा शैली हैन, अनि शब्दहरूको संयोजन, शब्दहरूको सङ्गठन क्षमता जस्ता पक्षहरूको मूल्याङ्कन गर्न लिखित परीक्षा लिइन्छ है। यो धेरै महत्त्वपूर्ण छ, यो धेरै पटक सोधिरहेको छ। विद्यार्थीहरूको लेखाइ क्षमता मापन गर्न अथवा भाषा शैलीको मापन गर्न, शब्दहरूको संयोजन, शब्दहरूको सङ्गठन हैन, त्यसको लागि कस्तो प्रकारको परीक्षा चाहिँ उपयुक्त होला भन्ने सोधिरहेको हुन्छ। लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा, माथिका सबै अन्य परीक्षा गरे परीक्षा भनेर पनि प्रश्न दिएको हुनसक्छ, अप्सन दिइरहेको हुनसक्छ। यो भनेको चाहिँ लिखित परीक्षा। ठिक छ। एक पटकमा हजारौँ विद्यार्थीले परीक्षा लिन पनि सकिन्छ हैन, सबैले दिन सकिने भयो। यो एकदमै महत्त्वपूर्ण केही विषयवस्तु अथवा केही की पोइन्ट है लिखित परीक्षा। अब मौखिक परीक्षा भनेको चाहिँ कस्तो त? मौखिक परीक्षा भनेको चाहिँ विद्यार्थीको सिकाइ उपलब्धि मापन गर्न मौखिक रूपमा नै प्रश्न गर्ने, मौखिक रूपमा नै उत्तर प्राप्त गर्ने हो। त्यस्तो खालको प्रश्न के हो त? मौखिक परीक्षा हो। अब यसमा विद्यार्थीको बोल्ने क्षमता मुख्य भनेको चाहिँ हेर्नुहोस् त, विद्यार्थीको बोल्ने क्षमता अनि शुद्ध उच्चारण गर्न सक्ने क्षमता अनि भाषा शैलीको स्पष्टता है, यस्ता पक्षहरूको मूल्याङ्कन गर्नको लागि मौखिक प्रश्नहरू सोधिन्छ, मौखिक प्रश्न सोधिन्छ साथीहरू है त। त्यसैले चाहिँ अब मौखिक परीक्षा एकैपटक धेरैको लिन मिल्दैन। मौखिक परीक्षा एकै पटक भनेको एकचोटि एकजनालाई हो नि सोध्ने त, एकचोटि एकजनालाई सोध्ने हो, एकजनाले एकचोटि एकजनालाई सोध्ने हो, अर्कोको पाला होला, अर्को पाला होला, तर एकै पटक एकै समयमा त्यही समयमा धेरै पटक धेरै एकैजनाले धेरैको लिन मिल्दैन। त्यसैले एकैपटक हजारौँ विद्यार्थीको परीक्षा लिन सक्ने यो विशेषता भनेको लिखित परीक्षाको, तर मौखिक परीक्षामा एकैपटक ती परीक्षकले होइन सबैको यो मौखिक परीक्षा लिन सकिँदैन। त्यसैले यसमा समय बढी पनि लाग्ने हुन्छ, यसमा कम समय पनि सकिने भयो होइन, यसमा बढी समय लाग्ने। अब यसमा मौखिक परीक्षामा त्यति वैधानिकता हुँदैन, त्यति चाहिँ भनौँ न विश्वसनीयता हुँदैन। यसमा पूर्ण विश्वसनीयताको कुराहरू पनि हुन्छ होइन, कुनै कुनै विषयवस्तुमा पूर्ण रूपमा चाहिँ यसमा चाहिँ के हुन्छ, निष्पक्ष हुन्छ। यसमा फेरि मौखिक परीक्षामा तलमाथि पनि हुने सम्भावना पनि बढी हुन्छ, हेलो इफेक्ट पनि पर्न सक्ने सम्भावना पनि हुन्छ। यो थोरै मैले व्याख्या गरिदिएँ है। अब हामी विशेष गरी हेर्ने भनेको लिखित परीक्षाका भित्रका साधन भनेको विषयगत परीक्षा र वस्तुगत परीक्षा। हामीलाई सोध्ने भनेको यही दुईटा पोइन्टबाट महत्त्वपूर्ण तरिकाले हामीलाई सोध्न सक्छ, कि त विषयगतबाट सोध्छ कि त वस्तुगतबाट सोध्छ। अब हामी सबैभन्दा पहिला विषयगत परीक्षा हेरौँ। विषयगत प्रश्न अथवा विषयगत परीक्षा हामीलाई कस्तो प्रश्न भनेर पनि सोधिन सक्छ है। यहाँनिर क्वेसन आइटम भन्छ, प्रश्नहरूको प्रकार कस्तो त भनेर है। विषयगत प्रश्न, वस्तुगत प्रश्न। अब विषयगत परीक्षा अथवा वस्तुगत परीक्षा। विषयगत परीक्षा अन्तर्गत चाहिँ लामो प्रश्न आउने, लामो उत्तर आउने प्रश्न, त्यस्तो परीक्षा पनि हुन्छ। अर्को छोटो उत्तर आउने प्रश्न पनि हुन्छ। अब यसमा लामो प्रश्न आउनेमा चाहिँ कस्तो हुन्छ भने हेर्नुहोस् त, फेरि व्याख्यात्मक भित्री पोइन्टहरू यसलाई एकदमै राम्रोसँग बुझ्नुपर्छ साथीहरू। लामो उत्तरात्मक प्रश्नलाई हामी निबन्धात्मक प्रश्न पनि भन्छौँ अथवा निबन्धात्मक परीक्षा पनि भन्छौँ। अब यो भन्नाले के बुझिन्छ त? विद्यार्थीहरूप्रतिको ज्ञान, विषयवस्तुको अभिव्यक्ति, मौलिकता, विश्लेषण गर्ने क्षमता, सङ्गठन गर्ने क्षमता, आलोचना र समालोचना जस्ता क्षमताको मूल्याङ्कन गर्न निबन्धात्मक परीक्षा चाहिँ के हुन्छ, उपयुक्त हुन्छ। अब तपाईँहरूले यो पोइन्टलाई चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले चाहिँ बुझ्नु पर्यो। के के रहेछ त हेर्नुहोस् त, विषयवस्तुको अभिव्यक्ति, विषयवस्तुप्रति कुनै पनि परीक्षार्थीले कति कुराहरू लेख्न सक्छ त, आफ्नो स्वतन्त्र तरिकाले के कुरा कतिसम्म चाहिँ पोख्न सक्छ होइन, लेख्न सक्छ, लेखन सिपको विकास गर्नको लागि होइन, सङ्गठन गर्ने क्षमता होइन, विषयवस्तुलाई अनुच्छेद होइन, तपाईँको अनुच्छेदमा कसरी लेख्यो, वाक्यांशमा कसरी लेख्यो, के कसरी लेख्यो भन्ने कुराको चाहिँ सङ्गठन गर्ने क्षमता, आलोचना गर्न सक्ने क्षमता, समालोचनात्मक गर्न सक्ने क्षमता हो। यसको मापन गर्नुको लागि छोटो उत्तरात्मक प्रश्न वस्तुगत प्रश्नभन्दा उपयुक्त कुनमा हुन्छ त? लामो उत्तर आउने प्रश्नमा चाहिँ हुन्छ। ठिक छ, विवेचना गर्ने प्रश्नहरू लामो उत्तरमा पर्ने गर्दछ साथीहरू है त। अब अर्को छ छोटो उत्तरात्मक प्रश्न। अब छोटो भनेको कस्तो त? छोटो हेर्नुहोस् त, छोटो सीमित अथवा विशिष्ट उत्तर आउने, सीमित र विशिष्ट उत्तर आउने, यसलाई की पोइन्ट बनाउनुहोस्। के हो त? छोटो उत्तर आउने प्रश्नको सीमित र विशिष्ट हुन्छ। लामो उत्तरमा त्यति वैध र विश्वसनीयता हुँदैन, एउटै किसिमको हुँदैन, फरक फरक तपाईँले चेक गर्दा एउटा नम्बर आएको हुन्छ, दिने स्वभाव हुन्छ, मैले चेक गर्दा फरक किसिमको दिने हुन्छ, त्यो मापनमा पनि एउटै किसिमको आउँदैन होइन। प्रत्येक के अरे चेकरले फरक फरक के अरे अङ्क पनि हुन्छ, त्यसैले विश्वसनीयता पनि भएन, केही भएन त्यसमा है, कम हुन्छ। तर यो छोटो उत्तरात्मक प्रश्न चाहिँ यसको लामो उत्तर आउने प्रश्नभन्दा के हुन्छ त? वैध हुन्छ अथवा तपाईँको विश्वसनीयता हुन्छ है। यसमा सीमित र विशिष्ट उत्तर आउने हुन्छ है, जसलाई हामी छोटो उत्तरात्मक प्रश्न पनि भनिन्छ। जसमा जुन प्रश्नमा छोटो र सीमित उत्तर आउने हुन्छ त्यसलाई हामी छोटो उत्तरात्मक प्रश्न भन्छौँ। फेरि वस्तुगत प्रश्न होइन, के हो त? यो विषयगत प्रश्न हो, न लामो जस्तो न वस्तुगत जस्तो, दुवैको के हुन्छ यसमा साझा गुण हुन्छ है। छोटो उत्तरात्मक प्रश्न भनेको न लामो जस्तो न त वस्तुगत जस्तो। यसमा के हुन्छ भने हेर्नुहोस् त, यो नियन्त्रित प्रतिक्रियामा प्रश्न हुन्छ है। जस्तै कुनै दुईवटा कारण लेख्नुहोस् भनेको खण्डमा दुईटा कारण मात्र लेख्ने हो नि होइन है। कुनै दुईवटा भनाइ लेख्नुहोस् भन्यो भने तपाईँ कतिवटा लेख्नुहुन्छ? दुईवटा भनाइ लेख्नुहुन्छ। एउटा भनाइ लेख्नुहोस् भन्यो भने एउटा लेख्नुहुन्छ। तर दुईटा भन्यो भने त्यो वस्तुगत पनि जस्तो पनि भएन, त्यसलाई विवेचना लामो उत्तर पनि भएन हो। त्यस्तो खालको है, त्यस्तो खालको प्रश्न के हो त? के हो? छोटो उत्तर आउने प्रश्न हो। ठिक छ। जस्तै यो प्रश्न के हुन्छ? पूर्ण रूपमा वस्तुगत जस्तो ज्यादा हुन्छ, बढी चाहिँ वस्तुगत जस्तो हुन्छ, न त निबन्धात्मक जस्तो लामो हुन्छ। प्राय जस्तो सबैको वस्तुगत जस्तै हुन्छ हैन, छोटो 2-3 शब्दमा दिने हुन्छ है। तर लामो उत्तर जस्तो पनि हुँदैन प्राय। अब लामो फ्याट्टै वस्तुगत जस्तै एउटै शब्दमा दिने पनि हुँदैन हैन, हल्का लामो पनि छ, 3-4वटा शब्दको एउटा एक दुईटा लाइनमा लेखेको हुन्छ।
तर लामो भनेर लामो पनि हुँदैन, न त छोटो भन्दा छोटो पनि हुँदैन, त्यसैले दुवैको साझा हुन्छन् है। ठिक छ, एक दुई वाक्यांशहरू चाहिँ यसमा चाहिँ हुने गर्दछन्, एक दुई शब्दहरू अथवा केही वाक्यांशहरू उत्तर आउन सक्ने हुन्छन्। ठिक छ, दुवैको साझा गुण हुने। अब जस्तै हेर्नुहोस् त, तर्क गर्ने प्रश्न यहाँनिर एकदमै पोइन्टेड गर्नुहोस्, यसलाई यसो नोटेड गर्नु होला। के त छोटो उत्तरात्मक प्रश्न कस्ता? तर्क गर्ने, प्रत्यायन गर्ने, सम्झिने है, उदाहरण दिने, सूची निर्माण गर्ने हैन, परिभाषा दिने, तुलना गर्ने, यस्ता प्रश्नहरू छोटो उत्तरात्मक प्रश्नमा पर्छन्। विवेचना गर्ने, व्याख्या गर्ने हैन, व्याख्या गर्ने, निबन्ध लेख्ने, त्यो लामो उत्तरात्मक प्रश्नमा भयो हो। तर यी चाहिँ छोटो उत्तरात्मक के रहेछन् त? तर्क गर्ने, यो भनेको के हो त, यस्तो हुनुपर्ने भन्ने एउटा कारण दिने हैन, प्रत्यायन गर्ने, यस्ता कुराहरू चाहिँ छोटो उत्तरात्मक प्रश्नमा आउँछन्। यति सम्झिनु भयो भने लगभग हामी क्लियर हुन्छ। ठिक छ, क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ? यो लामो विषयगतमा क्लियर हुनुहुन्छ? यति तपाईँले पोइन्टेड गर्नुभयो भने लगभग धेरै कुरा बुझ्नुहुन्छ। चाहिएको कुरा यति नै हो। ल भन्नुहोस् त, क्लियर हुनुहुन्छ कि हुनुहुन्न, के छ? ल एकैछिन है साथीहरू, क्लियर हुनुहुन्छ भने अब हामी विषयवस्तु अर्कोमा जान्छौँ। लेख्नुहोस् है, च्याटमा लेख्नुहोस्, कमेन्टमा लेख्नुहोस्, क्लियर हुनुहुन्छ कि हुनुहुन्न। यो रिभिजन कमान्डो कक्षा अन्तर्गत हामी जोडेका छौँ है। त्यसैले अब हामी वस्तुगत पोइन्टमा जान्छौँ। यो वस्तुगत परीक्षा अथवा वस्तुगत प्रश्न कस्ता हुन्छन् त, वस्तुगत परीक्षा कस्तो हुन्छ भन्ने विषयमा हेर्छौँ है। दुईटै तरिकाले हामी यहाँ पढ्ने गर्छौँ। हेर्नुहोस् त के छ वस्तुगत भनेको त। अब निबन्ध विषयगतलाई चाहिँ दुईटा लामो र छोटो, अनि वस्तुगतलाई चारवटा, फोर आइटम्स है। के के रहेछन् त? एउटा बहुवैकल्पिक प्रश्न, जोडा मिलाउने प्रश्न, ठिक बेठिक प्रश्न, खाली ठाउँ भर्ने प्रश्न। मैले यहाँ के की पोइन्ट, त्यसका फाइदा होला, बेफाइदा होला, के अरे परिभाषा होला, धेरै होला, तर हामीले जान्ने र हामीलाई चाहिने कुरा चाहिँ यति हो। यति बुझ्नुहोस्, सबै कुराहरू भइहाल्छ है त। ल अब जस्तै हेर्नुहोस् त, बहुवैकल्पिक प्रश्न भनेको छ यहाँनिर। बहुवैकल्पिक प्रश्न के हो त? बहुवैकल्पिक प्रश्न हेर्नुहोस् है, यहाँनिर इम्पोर्टेन्ट इक्जाममा सोधिरहेका पोइन्टलाई मैले जोडेको छु। यो वस्तुगत परीक्षाका प्रकारहरूमध्ये सबैभन्दा हेर्नुहोस् त, सबैभन्दा प्रभावकारी, विश्वसनीय, वैध र प्रचलित रूपमा बहुवैकल्पिक प्रश्नलाई अथवा परीक्षालाई मानिन्छ। हेर्नुहोस् त, सबैभन्दा अहिलेसम्म जुन हामीले विषयगत पढ्यौँ होइन, ती लगायत वस्तुगतका अन्य परीक्षाका साधनहरूमध्ये सबैभन्दा बढी विश्वसनीय र सबैभन्दा बढी वैध हुने, प्रचलितमा सबैमा प्रयोग गरेको होइन, सबैले सञ्चालन गर्न सकिने होइन, सहज हुने, यो चाहिँ के हो त? बहुवैकल्पिक प्रश्न हो। विश्वसनीय, वैध र प्रचलित रूपमा चाहिँ चिनिने भनेको चाहिँ प्रभावकारी हुने भनेको चाहिँ बहुवैकल्पिक प्रश्न। ठिक छ, यो पोइन्टलाई चाहिँ नछुटाउनु होला। ठिक छ, यी यस्ता यस्ता बुँदा यस्ता शब्द आयो भने बहुवैकल्पिक प्रश्न, र यसलाई यो समस्या वा कथनमा प्रश्नहरू राखेको हुन्छ। हो, यहाँनिर हामीले यदि बहुवैकल्पिक प्रश्नको मेन पोइन्ट के हो त, समस्या, त्यो कथन के हो भन्ने बुझ्न सक्यो भने हामीले आन्सर पनि फ्याट्ट पाउन सक्छौँ। जसले प्रश्न बुझ्दैन, प्रश्नले भनेको मेन केन्द्रबिन्दु चाहिँ तपाईँले बुझ्नुहुन्न, नबुझेसम्म तपाईँले सही उत्तर चाहिँ छनौट गर्न सक्नुहुन्न। अब हचुवा भरमा चाहिँ तपाईँले त्यो काने लाउनु भयो त्यो अलग कुरा, तर समस्याको कथन अथवा मेन पोइन्ट, स्टिम पोइन्ट भन्छ, स्टिम मुख्य भाग, यो मुख्य है, मुख्य पार्ट, यसो स्टिम भन्छ, यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। मुख्य भनेको के हो त, प्रश्नले मागेको कुरा के छ, त्यति जान्नुभयो भने आन्सर पत्ता लगाउन सहज हुन्छ, समय व्यवस्थापन गर्न सहज हुन्छ, यो चाहिँ बुझ्नुपर्छ है। त्यसैले यसमा के हुन्छ, समस्या कथनलाई जोडेको हुन्छ, यो धेरै प्रभावकारी हुने, विश्वसनीय हुने, वैध हुने, प्रचलित हुने र तपाईँले पटक पटक यस्ता प्रश्नहरू प्रयोग गर्न सकिने क्वेसन ब्याङ्कको रूपमा चाहिँ बहुवैकल्पिक प्रश्नको लागि चाहिँ लिन सकिन्छ। तपाईँले पटक पटक यी प्रश्नहरूलाई तपाईँको तोडमोड गरेर फ्याट्टै मिलाउन सक्ने हुन्छ। तर प्रश्न निर्माणमा सबैभन्दा बढी समय लाग्ने भनेको चाहिँ फेरि बहुवैकल्पिक प्रश्न हो है। यहाँनिर बुझिराख्नुहोस्, सबैभन्दा के हुने त झन्झटिलो, प्रश्न निर्माणमा सबैभन्दा झन्झटिलो हुने यो कस्तो हुने त झन्झटिलो हुने है साथीहरू। यो प्रश्न निर्माणमा सबैभन्दा झन्झटिलो हुने यो प्रश्न निर्माणमा के हुने त, निर्माणमा के हुने त कठिन हुने, कठिन हुने, निर्माणमा कठिन हुन्छ साथीहरू यो। अनि समय बढी लाग्छ यसमा हैन, समय बढी लाग्ने, बढी लाग्ने निर्माणमा है। तर प्रश्न परीक्षा दिन चाहिँ थोरै समय लाग्ने, परीक्षा थोरै समयमा तपाईँको 1 घन्टामा त 50वटा प्रश्न सोलुसन गर्नुहुन्छ, समय बढी लाग्ने हुन्छ, निर्माण गर्दाखेरि बढी लाग्छ, तर प्रश्न मूल्याङ्कन गर्नको लागि चाहिँ सहज हुन्छ। र यो बहुवैकल्पिक प्रश्नले चाहिँ तपाईँको के गरेको हुन्छ भने के हुन्छ, विषयगत वैधता कायम गरेको हुन्छ। विषयगत वैधता भनेको विषयका विभिन्न क्षेत्र, धेरै क्षेत्रहरूबाट जोडेको हुन्छ। बहुविकल्पिक प्रश्न यो वस्तुगत सबैले चाहिँ विषयगत वैधता चाहिँ अपनाएको हुन्छ है, त व्यापकता हुन्छ, व्यापकता है। ल, यति मैले तपाईँहरूलाई थप जानकारी जोडेँ। र जोडा मिलाउने प्रश्न कस्तो हो त? यो उत्तेजना र प्रतिक्रियाको सम्बन्धको रूपमा हैन कुन प्रकारको प्रश्न हुन्छ भनेर उत्तेजना र प्रतिक्रिया, स्टिमुलस र के हुन्छ, रेस्पोन्स हुन्छ है। यो उत्तेजना र प्रतिक्रिया शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा आधारित रहेको छ कि हो हैन। त्यहाँ चाहिँ हामी उत्तेजना प्रतिक्रिया यासआर थ्योरम पढ्छौँ नि हैन। हो त्यो स्टिमुलस र प्रतिक्रियाको सम्बन्धलाई स्थापित गरी जोडा मिलाउने हो है। तपाईँले यहाँ अप्सन दुईटा कोलुम देख्नुहुन्छ, एउटा कोलुम दुईटा कोलुम, एउटा कोलुमलाई हेरेर अर्को कोलुममा त्यसको प्रतिक्रिया हामीले पाउने हो। यता उत्तेजना हुन्छ, पहिलो भाग उत्तेजना हुन्छ, दोस्रो भागमा प्रतिक्रिया हुन्छ। उत्तेजना हेरेर त्यहाँको पहिलो चाहिँ तपाईँले हेरेर हैन यहाँ तपाईँले जोडा मिलाउनुहुन्छ हो। त्यो भनेको चाहिँ जोडा मिलाउने प्रश्न हो है। यति बुझे भयो, धेरै केही छैन यसमा। अनि ठिक बेठिक प्रश्न, यो प्रश्न दिएको कथन ठिक हो कि बेठिक हो भन्ने कुरा मात्र बुझ्ने हो। क्रियापद हेर्नु पर्यो, शब्द हेर्नु पर्यो, त्यसमा चाहिँ के छ, ठिक छ कि बेठिक छ भनेर छुट्याउने मात्र हो। त्यसलाई हामी झुटो साँचो अथवा सत्य असत्य भन्ने छुट्याउन सक्छौँ। यो के हुन्छ, सबैभन्दा कमसल हुन्छ है। यसमा 50% उत्तर मिलाउने सम्भावना हुन्छ, 50%। अब ठिक जोडा मिलाउनमा अप्सनहरू प्रतिक्रियाको सङ्ख्या बढी राखिदिन पनि सकिन्छ है। प्रतिक्रियाको सङ्ख्या बढी, उत्तेजनाको सङ्ख्या कम राखिदियो भने हल्का गाह्रो हुन्छ है, मिलाउनु कठिन हुन्छ। तर ठिक बेठिक प्रश्नमा के ठिक के बेठिक 50-50 हुन्छ है, 50-50 हुन्छ। त्यसैले यसलाई बढी कमसल प्रश्नको रूपमा पनि हामी यसलाई लिन सक्छौँ। अनुमानको भरमा बढी मिलाउन सक्ने पनि यही हो है। सबैभन्दा बढी सजाय हुने भनेको बहुविकल्पिक प्रश्न है। ल, अर्को छ खाली ठाउँ भर्ने प्रश्न। अब खाली ठाउँ भर्ने प्रश्न भनेको कुनै वाक्यांशको मुख्य शब्द झिकेर खाली ठाउँ भर्नुपर्ने भन्ने डट गरिराखेको हुन्छ होइन। त्यसमा चाहिँ सही उत्तर, सही शब्द हामीले शब्द अथवा केही शब्द अथवा वाक्य हामीले चाहिँ के गर्नुपर्छ, भर्नुपर्ने हुन्छ है। केही एक वा दुई शब्द, दुई तिनवटा शब्दहरू हामीले लेख्नुपर्ने हुन्छ हो। त्यसलाई नै हामी खाली ठाउँ भर्ने प्रश्न भनिन्छ। अरू केही महत्त्वपूर्ण छैन। सबैभन्दा महत्त्वपूर्ण हामीलाई यदि सोधिहाल्यो भने यो वस्तुगतबाट हामीलाई बहुवैकल्पिक प्रश्नको बारेमा सोध्न सक्छ है साथीहरू, ठिक छ। अरू प्रश्न निर्माण गर्न त्यति झन्झटिलो हुँदैन, तर बहुवैकल्पिक प्रश्न निर्माण गर्न एकदमै समस्या हुन्छ। यदि जसले निर्माण गर्न त्यसमा विज्ञता छैन, राम्रोसँग बनाउन सकेन भने जसले राम्रो गहन अध्ययन गर्नेले त पाउँछ नै, यसो हेरेर टुक्का लगाउनेले पनि फ्याट्टै आन्सर मिलाइहालिदिन्छ। भनेको चाहिँ बढी झुकाव हुन्छ। प्रश्नले पनि इङ्गित गरिरहेको हुन्छ, आन्सर यहाँ छ है भनिदिएको हुन्छ, यो अप्सन हो भनिदिएको हुन्छ। त्यसैले यसमा विज्ञता, बहुवैकल्पिक प्रश्न निर्माण गर्दा विज्ञता हुनुपर्छ, एकदमै विज्ञ हुनुपर्छ। र यसमा समस्या पनि हुन्छ, किनभने 4वटा 5वटा अप्सन राख्नुपर्ने सम्भावना हुन्छ होइन। अप्सनहरू बढी राख्ने हुँदा अप्सनहरू प्रश्नसँग मिल्छ कि मिल्दैन, बहुअर्थी लाग्ने हुन्छ कि बहु अप्सन छनौट हुने गर्ने खालका हुन्छ कि, धेरै विचार गर्नुपर्ने हुन्छ। बढी खर्चिलो र बढी चाहिँ के हुन्छ त समय लाग्ने हुन्छ। तर यो सबैभन्दा वैध र प्रचलित र विश्वसनीय पनि हुन्छ। ठिक छ, क्लियर हुनुहुन्छ? ल भन्नुहोस्, अब भन्नुहोस् क्लियर या नो, क्लियर या नो के छ भन्नुहोस् त ल, क्लियर या नो भन्नुहोस् त ल। यसलाई यसो स्क्रिनसट गर्नु साथीहरू, यति स्क्रिनसट गर्नुहोस्, तपाईँले इक्जाम जानुभन्दा अगाडि यसो सर रिभिजन गर्नु होला, फोटो पल्टाउनु होला है। के छ, यति रिभिजन गर्नु पर्यो, यति तपाईँहरूले रिभिजन गरेर जानु होला। क्लियर हुनुहुन्छ नि है? ठिक छ। अब यो केही गहिरे साधनका, गहिरे परीक्षणका साधनहरू छ, त्यसपछि हामी एमसिक्यूमा जान्छौँ। जस्तै हेर्नुहोस् त, गहिरे परीक्षणका साधनहरू, यो गहिरे परीक्षणको साधन एकदमै महत्त्वपूर्ण छ है। मैले तपाईँहरूलाई थोरै व्याख्या गरेँ यहाँनिर। जुन सैद्धान्तिक रूपमा ज्ञानहरू अथवा अङ्कन अथवा तपाईँको त्यसको नलेज किसिमको के कति छ भन्ने मापनको कुराहरू, अङ्कनको कुराहरू चाहिँ तपाईँको चाहिँ होइन डाइरेक्टली सिधा सैद्धान्तिक रूपमा परीक्षाले गरिहाल्यो, परीक्षाका साधनले गर्यो। तर कुनै कुनै परीक्षाका साधनले पनि, परीक्षाले पनि हामीले के अरे विद्यार्थीहरूको सिकाइ उपलब्धि होइन के कति छ भनेर मापन गर्न सकिँदैन हो। त्यसको लागि चाहिँ यो गैर परीक्षणका साधनहरूको प्रयोग गरिन्छ। गैर परीक्षणका साधनहरू चाहिँ प्रयोग गरिन्छ। गैर परीक्षणका साधन अन्तर्गत चाहिँ जस्तै अवलोकनका कुराहरू छ होइन, अवलोकनभित्र चाहिँ रुजु सूची, श्रेणी मापनका कुराहरू छ होइन। रुजु सूची मेन भनेर यी तिनवटा पोइन्टलाई हेरौँ है, अन्य पनि होलान् है। यिनीहरू चाहिँ विशेष गरी केमा आधारित हुन्छ भने सिप विकासमा, सिप सिकाइ उपलब्धि कस्तो भयो त, व्यवहार कस्तो भयो, आचरण कस्तो छ, सामाजिक व्यवहार कस्तो छ, हो त्यो पोइन्टलाई चाहिँ लिखित परीक्षाले त हेरे त हुँदैन हो। लिखित परीक्षाले चाहिँ त्यसलाई मापन गर्न मिल्छ, मिल्दैन हो। त्यस्ता व्यवहारहरूलाई मापन गर्नको लागि गैर परीक्षणका साधनको उपयुक्तता हुन्छ अथवा फाइदा हुन्छ अथवा प्रयोग गरिन्छ, बुझ्नुहोस् है। अब यो अवलोकन भन्दाखेरि चाहिँ सामान्यतया औपचारिक र अनौपचारिक हुन्छ, मैले यहाँ नोट गरेको छैन। यो औपचारिक अथवा अनौपचारिक हुन्छ है। औपचारिक अथवा अनौपचारिक गरेर दुईटा प्रकारले व्याख्या गरिन्छ। औपचारिक भनेको कस्तो हुन्छ भने विद्यार्थीहरूलाई पहिल्यै जानकारी गराएर, ल तपाईँहरूको म अवलोकन गर्दैछु है भनिन्छ नि विद्यालयमा, ल आज यस्तो यस्तो काम गर्ने, ल तपाईँहरूले के कस्तो गर्नुहुन्छ म अवलोकन हेर्छु, र जसले राम्रो गरिरहेको छ त्यसलाई बढी होइन व्यवहार हेर्ने हो नि त, उसको क्रियाकलाप हेर्ने हो होइन, के कस्तो गरिरहेको छ भनेर औपचारिक निर्देशित गरेर अथवा निर्देशित र अनिर्देशित पनि भन्छ होइन, निर्देशन दिएको र निर्देशन नदिकन पनि गरिने अवलोकन पनि हुन्छ हो, अथवा औपचारिक र अनौपचारिक। औपचारिक भनेको पहिला नै जानकारी गरेर यो विषयवस्तुको बारेमा म तपाईँलाई अवलोकन गर्दैछु है भनेर चाहिँ जानकारी दिएर गरिने एउटा औपचारिक अवलोकन हो, जसले चाहिँ जानकारी नै नदिकन अप्रत्यक्ष रूपमा हामीले अवलोकन पनि गरिरहेका हुन्छौँ विभिन्न समयमा, त्यसलाई चाहिँ अनौपचारिक अवलोकन भनिन्छ है। अब यहाँनिर एकदमै भेरी इम्पोर्टेन्ट, यसबाट सोध्न सक्छ अप्सनमा तपाईँलाई माथि निबन्धात्मक प्रश्न, वस्तुगत प्रश्न होइन, अनि छोटो लामो र अवलोकन भनेर पनि आउन सक्छ। साधन हो अवलोकन, के हो त? साधन, तरिका हो है। अब यहाँनिर के छ भने विद्यार्थीले देखाएका व्यवहारहरूलाई, क्रियाकलापलाई, व्यवहारहरू वा त क्रियाकलापहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हेर्नु, अध्ययन गर्नु नै अवलोकन हो। ठिक छ। विद्यार्थीको अभिरुचि, रुचि, चाहना, बानी व्यवहार, आचरण, अनुशासन, सामाजिक व्यवहारका कुराहरू हुन्छ, अरूसँग सम्बन्धको कुरा हुन्छ, सहयोगी भावनाका कुराहरू हुन्छ होइन। यिनीहरू त परीक्षा लिएर मापन त गर्न सकिँदैन हो। यस्ता कुराहरू जुन चाहिँ व्यक्तिगत तथा सामाजिक व्यवहारहरूको मूल्याङ्कन गर्नको लागि अवलोकन साधनको प्रयोग गरेको हुन्छ। त्यो अवलोकनका प्रकार त्यो भित्र चाहिँ के के पर्छन्, कसरी गरिन्छ भने एउटा श्रेणी मापनबाट, एउटा रुजु सूचीबाट, चेकलिस्ट होइन, रुजु सूची र श्रेणी मापनबाट चाहिँ प्रयोग गर्न सकेका हुन्छन्। अब यहाँनिर श्रेणी मापन भनेर थोरै हेरौँ है त। श्रेणी मापन भनेको के त? व्यक्तिको व्यवहार तथा महत्त्वपूर्ण गुणहरू चाहिँ अवलोकन गरी ती व्यवहारहरू उपस्थितिको आधारमा पूर्व निर्धारित गरेको हुन्छ है। यो पूर्व निर्धारित स्केलको कुनै खास बिन्दुमा चाहिँ चिन्ह लगाउने। पहिला नै के छ त, कुन चाहिँ तपाईँको के गर्ने त, कुन व्यवहार पायो पाएन चिन्ह लगाउने, ठिक छ, चिन्ह लगाउने हो। चिन्ह लाउने नै के हो त? श्रेणी मापन हो। यसमा के हुन्छ त, मूल्याङ्कन गर्नुपर्ने गुण एउटा तालिकामा उच्चदेखि न्यूनतम क्रमहरू राखिन्छ होइन, जस्तै 1, 2 होइन, 3, 4, जस्तै हिजो हामीले पढेका थियौँ नि होइन, आशिङ्का हासिल गरेको, पूर्ण हासिल नगरेको, पूर्ण हासिल भएको होइन भन्ने छ नि, हो त्यस्तो, त्यसलाई एउटा मापनको रूपमा लियो, ठिक छ। त्यो न्यूनतम उच्चदेखि न्यूनतम क्रममा राखिन्छ र अवलोकनकर्ताले ती गुणहरू अवलोकन गरी उपयुक्त श्रेणीहरूमा चिन्ह लगाउँछ, त्यसलाई चाहिँ श्रेणी मापन भनेर भनिन्छ। रुजु सूची भनेको चाहिँ मापन गर्न खोजेका विद्यार्थीका व्यवहार, आचरण, गुण सम्बन्धी सूची तयार पारिन्छ, छ या छैन, हो या होइन, होइन, ठिक छ, ठिक या बेठिक, राम्रो, अति राम्रो होइन, यस्ता कुराहरू फारम अथवा रुजु सूची गर्नुपर्ने हुन्छ र यसबाट एकै पटकमा विद्यार्थीहरूका विभिन्न व्यवहारहरू मूल्याङ्कन गर्न सकिन्छ। ठिक छ। विद्यार्थीहरूका व्यवहारहरू मापन, सामाजिक व्यक्तिगत तथा सामाजिक व्यवहारहरू मापन गर्नको लागि श्रेणी मापन र रुजु सूचीको प्रयोग गरिन्छ, जुन चाहिँ अवलोकनभित्र परेछ। यो दुईटा गर्नको लागि यो साधन हो। अवलोकन एउटा तरिका हो, हेर्नुहोस्, अवलोकन एउटा तरिका हो भने यो श्रेणी मापन र रुजु सूची त्यसको के हो त, अवलोकनका साधन हो।
ठिक छ? यति बुझ्नुभयो भने परीक्षा र यो साधनहरू सम्बन्धीका विषयवस्तु र विद्यार्थी मूल्याङ्कनबाट तपाईँलाई सक्ने जति तपाईँले छान्नुहुन्छ है त। के लेख्नु भएको छ साथीहरूले? पहिलाको क्लास लिन नपाउनेले अहिले यो रिभिजन क्लास मात्र लिँदा हुन्छ कि पहिलाको नि लिनुपर्छ भन्? अब त्यो मेरो कुरा होइन नि त, मेरो कुरा होइन। अब पहिलाको कसरी लिनुहुन्छ तपाईँ? भर्खरै जोडिनुहुन्छ, अब पहिलाको सबै रिभिजन गरिदिउँ भनेर हुन्छ? त्यसरी हुँदैन। जहाँबाट तपाईँले जोडिनु भएको छ कमान्डो कक्षाको लागि अहिलेदेखि लिनुहोस् न, अहिलेदेखि क्लास लिने हो। फेरि हामीलाई सर पुरानो पढाइदिनु पर्यो, पुरानो रिभिजन गरिदिनु पर्यो भनेर त्यसरी चाहिँ नभन्नु होला। 3-3 हजार तिरेर यहाँ साथीहरू मजाले पढिरहनु भएको छ होइन, अहिलेसम्म 2-3 चोटि रिभिजन भइसक्यो होइन। अब अहिले जोडेर अब सर हामीलाई के रिभिजन भएका पनि पहिलाका पनि हामीलाई पढाइदिनु पर्यो भनेर होइन, हामी जहाँबाट गइरहेका छौँ अस्तिदेखि त्यहीँबाट कन्टिन्यू जान्छ। पाठ्यक्रम एकै सिद्धिसक्यो, रुकेश सरले कन्टिन्यू रिभिजन अथवा कमान्डो क्लास कन्टिन्यू गरिरहनु भएको छ अनि पाठ्यक्रम कम्प्लिट भइसक्यो, मूल्याङ्कन अब आज कम्प्लिट भइसक्यो होइन। त्यसपछि अन्य टपिकमा हामी जान्छौँ, त्यही अनुसारले अगाडि बढ्न साथीहरू है। जुन पुरानो छन् भने यसो हेर्नु न, पुरानोलाई त हेर्ने हो, तपाईँको रिभिजन गर्नु न, सबै छ, रेकर्डेड भिडियो नोटहरू सबै कुराहरू छ, मजाले हेर्ने, प्र्याक्टिस गर्ने, हेर्ने हो, त्यो सोधिरहनु पर्दैन। सिस्टममा जोडिसकेपछि सबै छन्, त्यहाँ हेर्ने, पढ्ने, मजाले तयारी गर्ने, ठिक छ। एकैछिन है साथीहरू, म तपाईँलाई यसको क्वेसनहरू थोरै म ओपन गर्छु, एकैछिन वेट गर्नुहोस्, एकैछिन है साथीहरू। यसका क्वेसनहरू हेरौँ है त, त्यसपछि हामी एउटा अर्को एकाइमा जानेछौँ। एकैछिन वेट गर्नुहोस्, यस सम्बन्धी क्वेसनहरू केही छन् भने हामी यसको छलफल गर्नेछौँ। ल, अब हामी केही वस्तुगत प्रश्न उत्तरलाई चाहिँ छलफलमा जानेछौँ है त। अहिले म क्लासमा जोडिरहेको छु, त्यो म्यासेज धेरै नगर्नुहोस् त। म्यासेज अहिले त्यो म्यासेज चाहिने कुराहरू केही छ, तपाईँले डाउट छ भने वाट्सएपमा म्यासेज गर्ने हो, त्यो च्याटमा धेरै लेखेर अहिले पढ्ने समय छैन। ल, क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोस्, क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोस् त साथीहरू। के तपाईँहरूका समस्या केही छ भने वाट्सएपमा म्यासेज गर्नु न। त्यो क्लासमा एउटा गर्दाखेरि तपाईँको प्रश्न पढेर सुनाउने कि साथीहरूलाई होइन, सोध्ने बेला सोध्ने हो कि सम्बन्धित क्वेसन सोध्नुहोस्, एउटा कुरा हो, त्यो ब्याक धेरै कुराहरू सोधेर यसमा काम छैन होइन। वस्तुगत प्रश्नमा सबैभन्दा बढी अन्दाजले मिल्ने प्रश्न तलका मध्ये कुन हो? ल, थोरै मैले जुम गर्छु है त। क्वेसन नम्बर 1 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 1 को आन्सर कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 1, वस्तुगत प्रश्नमा सबैभन्दा बढी अन्दाजले मिल्ने प्रश्न तलका मध्ये कुन हो? ल, को कोले मिलाउनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोस्। ल, धेरैजनाले मिलाउनु भएको छ। सबैभन्दा बढी अहिले भर्खरै हामीले पढेको होइन, ठिक बेठिक प्रश्न है साथीहरू। ल, जोडा मिलाऊ भन्ने प्रश्न के साथीहरूले भन्नुभएको छ, कहिलेसम्म जोडा मिलाउनुहुन्छ? बहुवैकल्पिक प्रश्न भन्नुभएको छ होइन। तपाईँले बुझेर एन्सर दिनुहुन्छ कि हचुवा तरिकाले दिनुहुन्छ? जे तपाईँले अहिले अभ्यास गर्दा गर्नुहुन्छ त्यही इक्जाममा पनि जान्छ, जे तपाईँले प्र्याक्टिस गर्नुहुन्छ त्यही बानी तपाईँको इक्जाममा पनि जान्छ। ए भन्ने साथी पनि हुनुहुन्छ, यत्रो पढाएर यत्रो रिभिजन गरेर तिनचोटि पढाउँदा पनि फेरि अब त्यही साथीले चाहिँ ए भन्ने हुन्छ भने के भन्ने? तपाईँ इक्जाम नपढेर दिनुहोस्। यहाँ सबैभन्दा बढी अन्दाजले मिल्ने प्रश्न भनेको छ, अनि साथीले बहुवैकल्पिक प्रश्न भन्नुहुन्छ, त्यसो भयो भने किन पढ्ने त नि? अन्दाजा भरमा 40 मिलाइदिनु न, भइहाल्यो नि।
40 मिलाउनु पर्दैन, 25 मिलाउनुहोस्, किन पढ्ने, सिद्धो। कि मिस्टेक हो भने मिस्टेक हो सर, सरी भन्नुहोस्, मिस्टेक हो भने सरी भन्नुहोस्, नत्र रिस उठ्छ मलाई त। प्रश्न यत्रो रिभिजन गरिरहेको छु होइन। ल हो, यसरी सरी पनि भन्नुपर्छ, गुड, सरी भन्नुपर्छ। बहुवैकल्पिक प्रश्नमा अन्दाजमा बढी अन्दाजले मिल्ने भइदिएको भए होइन, 50मा 25 मिलिदिएको भए को पर्थ्यो र लाइसेन्समा त होइन, कम्पिटिसन गर्नु छैन, 25 मिल्यो भयो। यसमा ठिक बेठिक हो कि साथीहरू, बढी अन्दाजको भरमा मिल्ने भनेको ठिक बेठिक 50-50% हुन्छ। त्यसैले यसमा 50% भनेको चाहिँ सबैभन्दा बढी चाहिँ कष्ट हुने त बहुवैकल्पिकमा नै हो नि। ल क्वेसन नम्बर 2 को प्रश्न, क्वेसन नम्बर 2 को प्रश्न, वस्तुगत प्रश्नको विशेषता तलका मध्ये कुन हो, कुन होइन, कुन होइन भनेको छ। ल यसो बुझेर दिनुहोस् है। वस्तुगत प्रश्नको विशेषता तलका मध्ये कुन होइन, होइन भनेको छ क्रियापद हेर्नुहोस्। प्रश्न बुझ्नु पर्यो नि, प्रश्न पढ्नु पर्यो, बुझ्नु पर्यो, अनि हचुवा परेको तरिकाले हुन्छ। मैले भनिरहेको छु नि, तपाईँले अहिले जे गर्नुहुन्छ त्यो इक्जाममा पनि त्यही हुन्छ क्या, जे अहिले गर्नुहुन्छ त्यही जान्छ इक्जाममा पनि। अहिले पढ्नु बुझिएन अथवा पढ्न के अरे प्रश्न राम्रोसँग पढिन बुझिन भन्ने जति जे भन्नुहुन्छ नि इक्जाममा पनि त्यही हुन्छ क्या। त्यसैले प्रश्नको आन्सर दिँदा जति जहाँ जुनसुकै बेला पनि बुझेर दिनुहोस् होइन, समय लाउनुहोस् है, तर बुझेर दिनुहोस् है त। ल ल धेरैजनाले कमेन्ट गर्नुभएको छ, यसको सही अप्सन चाहिँ वस्तुगत प्रश्नको विशेषता कुन होइन भनेको छ। प्रश्न निर्माण गर्न सजिलो, उत्तर पुस्तिका परीक्षण गर्न यो ठिक छ, विशेषता हो होइन। अनि प्रश्न बैङ्कमा राख्न प्रयोग गरिन्छ, यो पनि ठिक छ। अनि कम समयमा सञ्चालन गर्न सकिन्छ, यो पनि ठिक छ। तर निर्माण गर्न कति गाह्रो हुन्छ है, निर्माण गर्न गाह्रो हुन्छ नि, यो होइन। त्यसैले सही अप्सन चाहिँ हाम्रो क भयो है। आन्सर कुन भयो त? क भयो। ठिक छ, आन्सर कुन भयो? क भयो साथीहरू है। आन्सर हाम्रो क भयो। ठिक छ नि, मिल्यो नि होइन, यो त मिल्यो नि। ल क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा के भनेको छ प्रश्न हेर्नुहोस् त। वस्तुगत प्रश्नको बेफाइदा तलका मध्ये कुन हो? बेफाइदा भनेको छ, बेफाइदा कुन हो? बेफाइदा है, बेफाइदा कुन हो? बेफाइदा कुन हो? ल ए पनि आयो, डी पनि आयो, कसलाई मान्ने हो? बी पनि आयो। ल साथीहरू, बेफाइदा हुने बढी विश्वसनीयता र वैधता हुने। वस्तुगत प्रश्न बढी वैधता हुन्छ कि हुँदैन? बेफाइदा तलका मध्ये कुन हो भनेको छ, अथवा सीमितता हो, सीमितता होइन, सीमितता बेफाइदा, अथवा कुन पर्दैन त? वस्तुगत प्रश्नको विशेषतामा कुन पर्दैन? वस्तुगत प्रश्न विश्वसनीयता वैधता हुने, यो त ठिक छ नि, विश्वसनीयता र वैधता हुन्छ त, बढी हुन्छ यसमा। अनि धेरै विषयवस्तुलाई समेट्ने, यो पनि ठिक छ, मैले भनेको होइन र। व्यापकता हुन्छ, विषयगत वैधता हुन्छ भनेर भनेकै छु त, यो पनि ठिक छ। अनि अन्दाजको भरमा उत्तर मिलाउन सक्ने, अनि विद्यार्थीलाई पढ्ने बानीको विकास हुने, कुन होला त? कुन होला? यसको नमिल्ने भनेको चाहिँ घ है। पढ्ने बानीको विकास हुन्छ, प्रश्न कहाँबाट आइदिन्छ, कुन एकाइको कुन टुप्पाबाट आउँछ, कुन कहाँबाट आउँछ थाहा हुन्छ नि त। त्यही भएर हामीले पढ्नु परेन, मेहनत गर्नु परेन। तर अन्दाजको भरमा उत्तर मिलाउन सक्ने भन्नु यो विशेषता होइन है। सबै अन्दाजको भरमा मिलाउन सक्ने भन्ने हुँदैन नि त, जिरो पनि आइदिन्छ नि, कुनै पनि नमिल्ला नि। त्यसैले है, त्यसैले समग्रमा हेर्ने हो, एउटा मात्र ठिक बेठिकको हेर्ने नि, समग्रमा हेर्ने हो। त्यसैले यो विशेषता होइन है, यो विशेषता होइन। सही उत्तर पनि यही हो, पढ्ने बानीको विकास त हुने नै हो। ठिक छ। वैधता भनेको भनिदिनु भन्नुभयो, हिजो त्यत्रो भनेर फेरि वैधता भनेको के हो भन्नुपर्ने। जहाँ विश्वसनीयता र एकरूपता हुन्छ त्यहाँ वैधता हुन्छ, वैध हुन्छ। सबैले विश्वास मान्यो भने विश्वसनीयता अनि के हुन्छ, वैध हुन्छ, प्रमाणीकरण गर्न सकिन्छ। हिजो फेरि भिडियो हेर्नुहोस्, बिर्स्यो भने त भिडियो हेर्नुहोस्। ल क्वेसन नम्बर 4 को प्रश्न, क्वेसन नम्बर 4, निश्चित सीमाभित्र रहेर स्वतन्त्र रूपमा उत्तर दिने प्रश्नलाई कुन प्रश्न भनिन्छ? निश्चित सीमाभित्र रहेर उत्तर दिने प्रश्नलाई कुन प्रश्न भनिन्छ? Question number 4। Question number 4 को एन्सर कमेन्ट गर्नुहोस् सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 4 को एन्सर, निश्चित सीमाभित्र रहेर स्वतन्त्र रूपले प्रश्नको उत्तर दिन तपाईलाई नियन्त्रित गरेको छैन, स्वतन्त्र रूपमा दिन सक्नुहुन्छ है। चारवटा अप्सन मध्ये एउटा अप्सन छनौट गर भनेको छैन हैन, स्वतन्त्र हुनुहुन्छ, तर चाहिँ के हुन्छ, सीमाभित्र चाहिँ हुनुहुन्छ भने त्यस्तो प्रश्न कुन हो त? छोटो उत्तर आउने प्रश्न है, छोटो। यसमा पूर्ण स्वतन्त्र हुन्छ, पूर्ण स्वतन्त्र हुन्छ र निश्चित सीमा हुँदैन यसमा, यसमा सीमा हुँदैन है। लामो भने चाहिँ जति पनि लामो लेख्न मिल्यो। निबन्धात्मक भनेको पनि त्यही हो। बहुवैकल्पिक प्रश्नमा स्वतन्त्र हुँदैन नै, यसमा स्वतन्त्र हुँदैन हैन, यसमा स्वतन्त्र हुन्छ, यसमा स्वतन्त्र हुन्छ, यसमा स्वतन्त्र हुन्छ। तर यहाँ के भनेको छ? निश्चित सीमाभित्र रहेर भनेको छ। अब निश्चित सीमाभित्र रहने भनेको चाहिँ ख मात्र, ठिक छ। त्यसैले ख एन्सर, यसको एन्सर मिल्यो। ल, धेरैजनाले मिलाउनु, खुसी लाग्यो, सबैले मिलाउनु भयो। क्वेसन नम्बर 5 को प्रश्न, छोटो उत्तर आउने प्रश्नको प्रकार तलका मध्ये कुन होइन? छोटो उत्तर आउने, ल भन्नुहोस् त, छोटो उत्तर आउने प्रश्नको प्रकार तलका मध्ये कुन होइन? क्वेसन नम्बर 5। ल सबैजनाले कमेन्ट गर्नुहोस्, ल सबैजनाले कमेन्ट गर्नुहोस् त। ल धेरैजनाले मिलाउनु भएको छ। यसमा के छ है, यहाँनिर थोरै बुझ्नुहोस्। यसमा सी भन्नुभएको छ, के साथीले ए भन्नुभएको छ, के साथीले सबै प्रश्न है। जस्तै हेर्नुहोस् त, सूची बनाउने भन्यो, सूची निर्माण गर भन्यो भने 3-4 वटाको सूची हुन सक्छ नि, 1 2 3 यसरी सूची गर्नु होला होइन। त्यो चाहिँ निश्चित भयो भने छोटो उत्तर आउने नै भयो। तुलना गर्ने पनि, तुलना गर्ने भन्ने चाहिँ त्यो एउटा फरक छुट्याउने हल्का त्यो चाहिँ के हुन्छ, निश्चित नै हुन्छ कि है। अनि मूल्याङ्कन गर्ने पनि पर्छ, तर यो सृजनशील प्रश्न भनेको चाहिँ त्यति ठ्याक्कै यो छोटो उत्तरमा नपर्ने हुन्छ है। फेरि अप्सनमा भर पर्छ, फेरि अप्सनमा पर्छ। सूची निर्माण त हो है, होइन भनेको छ प्रश्नमा, अप्सनमा भर पर्छ है साथीहरू, अप्सनमा भर पर्छ है, अप्सनमा भर पर्छ। मैले अघि नै भने। र क्वेसन नम्बर 6 को प्रश्न, क्वेसन नम्बर छोटो उत्तरात्मक प्रश्नमा तलका मध्ये कुन पर्दैन भनेको छ। फेरि यहाँ ए माथिकै आयो होइन। ल ल अब यसमा चाहिँ फेरि सृजनशील भन्दा व्याख्यालाई जोड्न मिल्यो, व्याख्या गर्ने प्रश्नलाई हामीले यहाँ जोड्न मिल्छ है, यसलाई व्याख्या गर्ने प्रश्नलाई जोड्न मिल्छ। ल अर्को क्वेसन नम्बर 7 को प्रश्न, मुख्य सार गर्ने प्रश्नलाई कस्तो प्रश्न भनिन्छ? के भनेको छ? मुख्य सार गर्ने प्रश्नलाई कस्तो प्रकारको प्रश्न भनिन्छ? मुख्य सार गर्ने प्रश्नलाई कस्तो प्रकारको प्रश्न भनिन्छ? यो के हो त? व्याख्या, कारण दिने, टिप्पणी गर्ने, सृजनशील। यो चाहिँ टिप्पणी प्रश्न है, टिप्पणी प्रश्नको रूपमा यसलाई लिइन्छ। र अर्को प्रश्नमा जाउँ हामी। ल यस्तो प्रश्न आइदियो। ल मुख्य मुख्य प्रश्नमा जाउँ है त। पृथ्वीनारायण शाहको जन्म कहिले भएको हो भने सोधिएको प्रश्न तलका मध्ये कुन होला? तार्किक हो, कारण हो, स्मरण हो, तुलना हो? कस्तो खालको प्रश्न हो भन्नुहोस् त, यो कस्तो खालको प्रश्न हो? ल कमेन्ट गर्नुहोस् सबैजनाले। यो भनेको चाहिँ स्मरण प्रश्न हो है, स्मरण प्रश्न हो, तार्किक होइन है साथीहरू। ल यो भइसक्यो, 9 नम्बरको दोहोरियो है। क्वेसन नम्बर 10 को प्रश्न हेर्नुहोस्। स्वतन्त्र रूपले उत्तर दिने सक्ने परीक्षा कुन हो? स्वतन्त्र रूपमा उत्तर दिन सक्ने, वस्तुगत, सीमित उत्तर आउने प्रश्न, निबन्धात्मक, छोटो उत्तर। स्वतन्त्र रूपले उत्तर दिने प्रश्न बुझ्नुहोस् अनि आन्सर लेख्नुहोस्। कुन हो त?
फटाफट जाऊँ है साथीहरू। ल 10 नम्बरको सही अप्सन उत्तर ख। अप्सन तलमाथि भएको छ, यसको सही अप्सन उत्तर ख है, ख। निबन्धात्मक प्रश्न स्वतन्त्र रूपमा दिने है, गफहरू लेख्न सक्ने, विभिन्न सायरी कथाहरू पनि लेखिदिने हैन। को कसले गर्नुभएको थियो है? विद्यालय उमेरमा इङ्ग्लिसको एसे आइदिएन भने प्यासेज लेखेर राख्ने को को हुनुहुन्छ? ल भन्नुहोस् त, कोही हुनुहुन्छ? कपी भर्न इङ्ग्लिसको एसे लेख भनेको अवस्थामा अब आउँदै आएन के गर्ने? यसो प्यासेज लेखिदिने भनेको गफ दिन सक्ने, जे पाए त्यो पनि लेख्नु मिल्ने। म हो सर भन्नुभयो हो, त्यो भनेको स्वतन्त्र, तपाईँलाई स्वतन्त्र छ के, त्यहाँ कसैले गर्दैन उत्तर के अरे अङ्क आउने नआउने भन्ने कुरा चेकरको हातमा हो होइन। यसो नापेर दियो भने पनि आइदिन्छ। कहिलेकाहीँ राम्रोसँग हेर्नुभयो भने त्यहाँ गीत सायरी होइन विविध कुराहरू पनि भेटिन्छ। हो, त्यो स्वतन्त्र हो, त्यसलाई निबन्धात्मक प्रश्न भनिन्छ। ल क्वेसन नम्बर 11 को एन्सर कमेन्ट गर्नुहोस्। ल फेभरेट सब्जेक्ट छ भने तपाईँ लेख्नुहुन्छ होला, फेभरेट सब्जेक्ट छैन पास हुनु छ भने त्यो उपाय पनि अपनाइन्थ्यो। ल क्वेसन नम्बर 11 को सही अप्सन, भाषिक शुद्धता मौलिकताको परीक्षण तलका मध्ये कुन मूल्याङ्कनको साधनले गरिन्छ? भाषिक शुद्धता र मौलिकता कुनले हो त? कुनले हो? अब डी भन्नुभएको छ साथीहरूले, डी कसरी भन्नुभयो? झुक्किनु भयो? विषयगत प्रश्नले है। अब वस्तुगत भनेको पनि त्यही हो, बहुविकल्पी भनेको पनि त्यही हो, छोटो भनेको त्यही हो, तिनटै भन्न मिलेन होइन। यसको अलग भनेको त यहाँ दिएकै छ नि अप्सन। अप्सनहरू बुझ्न सक्यो भने त सजिलै आन्सर पत्ता लगाउन सकिन्छ। ल यसको सही अप्सन उत्तर ग। क्वेसन नम्बर 12, अनावश्यक गफ, ठ्याक्कै आयो। अनावश्यक गफ लेख्ने बानीको विकास हुनु कुन प्रकृतिको परीक्षामा बढी मात्रामा देखिन्छ? एक दुई पटक सायरीका होइन, सायरीहरू के के कथाहरू होइन, बाचाहरू फेसबुकमा भाइरल भएको थिए। अनावश्यक गफ लेख्ने कुन हो भन्नुहोस् त? यो पनि ग नै हो, ठिक छ, ग नै हो। ल लेखिन्थ्यो, लेखिन्छ है साथीहरू कहिलेकाहीँ। ल अब त्यही हो। क्वेसन नम्बर 13 को प्रश्न, वस्तुगत परीक्षाको विशेषता तलका मध्ये कुन होइन? वस्तुगत परीक्षाको विशेषता तलका मध्ये कुन होइन? धेरै प्रश्न, प्रश्न निर्माण कम समय लाग्ने, परीक्षा सञ्चालनमा कम समय, पुनः प्रयोग गर्नु। हाम्रो फेसबुक पेजमा जोडिनु भएका नयाँ नयाँ साथीहरूले यसो लाइभलाई सेयर पनि गर्नुहोस् है त। सबैजना साथीहरूले लाइभलाई सेयर पनि गर्नु होला, सेयर गर्न नभुल्नुहोस्। सबैजना साथीहरू जतिजना जोडिनु भएको छ सेयर गर्न नभुल्नुहोस् है। विभिन्न साथीहरूले सेयर गरिदिनुहोस् विभिन्न ग्रुपहरूमा। ल यसको विशेषता कुन होइन भनेको छ, क्रियापद पढ्नुपर्छ कि साथीहरू, हच्च तरिकाले हान्ने होइन। क्रियापद यहाँ के भनेको छ त? होइन भनेको छ, हो भनेर हुन्छ। हो भने सिधै ए वस्तुगत भने यो हुन्छ भने ठ्याक्क लाग्यो, पछि हेर्दाखेरि ए होइन भन्नु अनि कुन होइन भनेको छ। अब प्रश्न निर्माणमा कम समय लाग्ने, कम समय हो त, धेरै समय लाग्छ नि। प्रश्न निर्माणमा सबैभन्दा बढी समय लाग्ने भनेको त यही हो नि, हो कि होइन? त्यसैले यसको सही अप्सन ग, ग है, तल माथि अप्सन भएको छ ग। प्रश्न निर्माणमा कम समय लाग्ने यो चाहिँ विशेषता होइन, यसको धेरै समय लाग्छ, धेरै प्रश्न समावेश हुन सक्ने, परीक्षा समय कम हुने, पुनः प्रयोग गर्न सक्ने, यो ठिक छ विशेषता हो। तर प्रश्न निर्माणमा कम समय लाग्ने यो विशेषता होइन, धेरै समय लाग्ने विशेषता हो। ठिक छ। क्वेसन नम्बर 14, यो प्रश्न बुझ्नु पर्यो, पढ्नु पर्यो। एउटा प्रश्न इक्जाममा आउँछ है, एउटा इक्जाममा आउँछ, एउटा कम्बो गरौँ त्यसपछि अर्को टपिकमा जाउँला। ल वस्तुगत प्रश्नको सबैभन्दा महत्त्वपूर्ण फाइदा मूल्याङ्कनको दृष्टिकोणले तलका मध्ये कुन हो? वस्तुगत प्रश्नको सबैभन्दा महत्त्वपूर्ण फाइदा मूल्याङ्कन दृष्टिले तलका मध्ये कुन हो? विनिमयता, धेरै प्रश्न, परीक्षण गर्न पूर्वाग्रही नहुने। मूल्याङ्कन दृष्टिकोणले है, मूल्याङ्कन दृष्टिकोणले, मूल्याङ्कन भनेको छ कि साथीहरू, मूल्याङ्कन, तपाईँ मूल्याङ्कन गर्दै हुनुहुन्छ हो, त्यो मूल्याङ्कन दृष्टिकोणले हेर्दाखेरि चाहिँ महत्त्वपूर्ण फाइदा चाहिँ कुन हो ल भन्नुहोस् त, कुन हो? कुन हो? एक दुईजनाको आन्सर आएको छ है, एक दुईजनाको आन्सर आएको छ, धेरैको आएकै छैन। अनि कसरी यो घ भनेको बुझ्नुहुन्छ? घ बुझ्नुहुन्छ? परीक्षण गर्न त परीक्षण सबै परीक्षण गर्नु हो भने के सिसी मात्र भन्नुभएको साथीहरूले? परीक्षण गर्न त सबै परीक्षण गर्नु हो, वस्तुगत हो, के अरे विषयगत होस्, जुनसुकै होस्। मूल्याङ्कन दृष्टिकोणले भनेको छ नि त पूर्वाग्रही नहुने, यो फाइदा हो नि। विषयगतमा के हुन्छ? मैले अघि नै भने विषयगतमा पूर्वाग्रही हुन्छ नि, हलो इफेक्ट भन्छ नि होइन, हेलो इफेक्ट के अरे, हलो इफेक्ट भनेर। त्यसमा के हुन्छ? त्यसमा के हुन्छ? अहिले क्वेसन नम्बर 14 को हेर्नुहोस् है, क्वेसन नम्बर 14, यसमा पूर्वाग्रही नहुने हुन्छ कि साथीहरू, ठिक छ? भनेको तपाईँको यसो हेर्ने बित्तिकै ए ऊ त कक्षामा हल्का जान्ने छिन्, ल ठिकै छ यति लेख्नु भएको छ भनेर तपाईँलाई नम्बर बढी दिने, अरूलाई कम दिने होइन, त्यस्तो चाहिँ विषयगतमा हुन्छ। तर वस्तुगतमा हुँदैन नि। तपाईँले लेख्नु भएको छ ठिक छ भने दियो, आयो, ठिक छैन भने गयो होइन, त्यस्तो हुन्छ त? हुँदैन नि। ए ऊ त अनुशासित छिन् होइन, उनी त यस्तै छिन्, ल ठिकै छ, ल यति लेखिहाल्यो के अरे, ल यति लेखेमा अब यति नम्बर दिउँ भन्ने किसिमको हुन्छ नि त टिचरहरूमा, हो। अथवा कुनै कुनै विषयवस्तु गलत लेखे पनि ए यति लेखेको रहेछ, ल ठिकै छ यति लेखिहाल्यो, अब टाइम पनि भयो, टाइम पनि खपत भयो, ल गलत विषयवस्तु गलत भयो भने एक दुईवटा सेन्टेन्स मिल्यो भने ल 5 नम्बरको छ भने 1 नम्बर त दिनुपर्छ है भन्ने हुन्छ। तर वस्तुगत प्रश्नमा त्यस्तो हुन्छ? वस्तुगत प्रश्नमा के हुन्छ? गलत भयो त गलत, ठिक भयो भने ठिक, ठिक भयो भने दुई नम्बर आउँछ भने दुई आउँछ, होइन? यो त फटा छ, 2 नम्बर दिनुहुन्न, 1 नम्बर दिनुपर्छ भनेर हुन्छ? हुँदैन नि। त्यो के हो त? मूल्याङ्कन दृष्टिकोणले सबैभन्दा महत्त्वपूर्ण फाइदा भनेको पूर्वाग्रही नहुने। आफ्नो नजिकको मान्छे छ भने विषयगतमा बढी बढी नम्बर दिने होइन, हो, अनि निबन्धात्मक प्रश्नमा बढी बढी दिने। तर पूर्वाग्रही वस्तुगतमा त त्यस्तो हुँदैन, मिल्यो भने मिल्यो, मिलेन भने मिलेन, सिद्धो। त्यसैले पूर्वाग्रही नहुनु भन्नु चाहिँ यो चाहिँ के हो त? मूल्याङ्कन दृष्टिकोणले सबैभन्दा महत्त्वपूर्ण फाइदा हो। होला कि नहोला? ल भन्नुहोस् त, या सोध्नु बुझ्नुभयो त? बुझ्नुभयो भएन? बुझ्नुभयो भएन? बुझे कि बुझेन अब भन्नुहोस् है। पूर्वाग्रही भनेको त्यो मूल्याङ्कन दृष्टिकोणले भनेको छ क्या। परीक्षण गर्न त सबै यहाँ वस्तुगत विषयगत प्रश्नको सबैभन्दा फाइदा त्यो पनि परीक्षण हो, परीक्षण त सबै हुन्छ नि। प्रश्न बुझ्नु पर्यो, मूल्याङ्कन दृष्टिकोणले भनेको छ। ल अब बुझियो है, अब बुझियो। लगभग 90%ले बिगारे प्रश्न आज। फेरि इक्जाम आइदियो भने तनाव हुन्थ्यो नि। ल क्वेसन नम्बर 15 को प्रश्न, ल वस्तुगत प्रश्नको सबैभन्दा ठुलो बेफाइदा। ल अब यहाँनिर हेर्नुहोस्, बेफाइदा मूल्याङ्कन दृष्टिकोणले तलका मध्ये कुन हुन्छ? ल बेफाइदा भन्यो, अघि चाहिँ महत्त्वपूर्ण फाइदा भन्यो, अहिले चाहिँ बेफाइदा भन्यो। ल अब हेर्नुहोस् त यसलाई, प्रश्न निर्माणमा योग्य शिक्षक, विषयवस्तुको यहाँनिर कष्ट भएको छ है, कण्ठ गर्ने, विषयवस्तु कण्ठ गर्ने, विद्यार्थीको नक्कल गर्ने, अन्दाजो आधारमा मिलाउने भन्ने छ होइन। अब यो थोरै क्वेसन नमिले नमिले जस्तो पनि भएको छ है, नमिले नमिले जस्तो पनि भएको छ है। यसलाई छोडिदिनुहोस् है, यो क्वेसन अप्सनहरू तल माथि भएको छ, छोडिदिनुहोस्। ल क्वेसन नम्बर 16 को प्रश्न, क्वेसन नम्बर 16 को प्रश्न हेर्नुहोस् त। वस्तुगत परीक्षाको प्रकार सबैभन्दा कमसल हुने, कमसल हुने, ल भन्नुहोस् त, सबैभन्दा कमसल हुने प्रश्न कुन हो? ठिक बेठिक, जोडा मिलाउने, खाली ठाउँ भर्ने र बहुविकल्पीय प्रश्न कुन हो त? कमसल।
16 को दिनुहोस् है, 16 को दिनुहोस् ल, ठ्याक्क 16 को दिइहाल्नुहोस्। इम्पोर्टेन्ट इम्पोर्टेन्ट हेरौँ न। कमसल हुने, ल धेरैले मिलाउनु भएको छ, ल धेरैजनाले मिलाउनु भएको छ। यसको ठिक बेठिक प्रश्न है। ल क्वेसन नम्बर 17 को प्रश्न इम्पोर्टेन्ट हेरौँ है साथीहरू, अर्को टपिकमा पनि जानु छ। ल क्वेसन नम्बर 17 को प्रश्न हेर्नुहोस् त। क्वेसन नम्बर 17, वस्तुगत परीक्षाको प्रकारमध्ये सबैभन्दा उच्च स्तरको प्रश्न, उच्च स्तरको प्रश्न कुन हो? ल उच्च स्तरको प्रश्न प्रभावकारी, बढी वैध हुने, बढी विश्वसनीयता हुने हैन, जस्ता विविध तरिकाले सोध्न सक्छ। त्यो के हो त? क भन्नुभएको छ। क उच्च स्तरको प्रश्न हो, क उच्च स्तरको प्रश्न होला त, ठिक बेठिक। भर्खरै कमसल भनिसक्यो हामीले हैन, बढी अन्दाजमा मिलाउने, ठिक या बेठिक, क्रियापद चेन्ज गर्ने बित्तिकै मिलिहाल्ने, प्रश्न अप्सन बनाउन पनि के अरे प्रश्न बनाउन पनि सजिलो हुने हैन, ठिक बेठिक त त्यो हो। तर उच्च स्तरको प्रश्न भनेको चाहिँ बहुवैकल्पिक प्रश्न, ठिक छ, बहुवैकल्पिक प्रश्न हो है, बहुवैकल्पिक। ल ठिक छ। ल 18 को प्रश्न हेरौँ, प्रश्न नम्बर 18 हेरौँ। ल प्रश्न नम्बर 18 मा हेर्नुहोस् त, अन्दाजमा मिलाउन सक्ने सबैभन्दा बढी सम्भावना हुने, अन्दाजको भरमा बढी मिलाउन सक्ने भनेको कुन हो? यो दोहोरियो के हो जस्तो लाग्यो है, यो प्रश्न दोहोरियो, दोहोरियो के भन्नुहोस् त। ल यो दोहोरियो। ल ठिक बेठिक प्रश्न है, ठिक बेठिक हो, ठिक कि ठिक कि बेठिक हो? ल क्वेसन नम्बर 19 को आन्सर, 19 को प्रश्न ल भन्नुहोस् त, अन्दाजले उत्तर दिँदा यदि उत्तर गलत भयो भने सबैभन्दा बढी के हुने त? सजाय पाउने। सजाय पाउने कुन हो त? सबैभन्दा बढी सजाय पाउने भनेको चाहिँ के हो त? यो पनि बहुवैकल्पिक प्रश्न नै हो है। ल क्वेसन नम्बर अब ए फेरि यो त एन्सर भएर रहेछ साथी। ल सिद्धियो है, यति नै हो। ल सिद्धियो, एन्सर अलरेडी देखाएर रहेछ होइन। जस्तै एउटा 24 नम्बर क्वेसन हेरौँ। अब हामी विषयवस्तु अर्कोमा जान्छौँ। मौलिक क्षमता मापन गर्न हेर्नुहोस् त, जोडा मिलाउने प्रश्नको उपयोगिता कुन होइन? अप्सन राम्रोसँग क्रियापद पढ्नुपर्छ है, राम्रोसँग प्रश्न बुझ्नु होला। मौलिक क्षमताको मापन गराउन सकिने होइन, धेरै प्रश्न प्रतिनिधित्व गर्ने, तथ्याङ्कको मूल्याङ्कन गर्ने, सम्बन्ध पहिचान गर्ने, जोडा मिलाउनको त सम्बन्ध पहिचान गर्ने हो नि। के त एसआर थ्योरीमा हुन्छ हो, एसआरमा आधारित हुन्छ, स्टिमुलस र रेस्पोन्समा हुन्छ, प्रतिक्रिया उत्तेजना र प्रतिक्रिया हुन्छ, तर मौलिक क्षमताको मापन चाहिँ हुँदैन, त्यसैले कुन होइन भनेको है। ल यस्तै खालको प्रश्नहरू हो हामीलाई इक्जाममा सोध्ने। मैले यति नै गरेँ मूल्याङ्कन टपिकबाट, ठिक छ। र मैले थोरै तपाईँलाई जोडेँ यो विद्यार्थीको आन्तरिक मूल्याङ्कन, कतिलाई जानकारी छ? विद्यार्थी सिकाइका लागि आन्तरिक मापदण्ड 2080 ले केही कुराहरू जोड दिएको छ। यसको भित्री पोइन्ट धेरै छ र मैले तपाईँलाई केही पोइन्टलाई चाहिँ यहाँ जोडेँ है, ठिक छ। केही पोइन्टलाई यहाँ चाहिँ जोड्दैछु, यसो हेर्नु होला। ल हेर्नुहोस्, यसो स्क्रिनसट गर्नुहोस् है, स्क्रिनसट गर्नुहोस् अथवा नोट गर्नुहोस्। आन्तरिक मापदण्ड हामीले हिजो पढ्यौँ नि है, 50 यो के 9 10 को कति हुने रे? 25 र 75 हुने हो, 25 हुने। आन्तरिक मापदण्ड यसको 9 10 को कति हुन्छ? आन्तरिक कति हुन्छ? 25 हुन्छ नि, 25 जम्मा 25। तर 25 अङ्क कसरी दिने, यसको मापदण्ड के हो भनेर यो सोध्न सक्छ है। यसपछि हामी एकदमै भेरी इम्पोर्टेन्ट युनिट जसबाट चारवटा प्रश्न आजै हामी कन्फर्म गर्छौँ, त्यो एकाइमा जाँदैछौँ। त्योभन्दा पहिला मैले थोरै यो बाँकी रहेको टपिकलाई जोड्दैछु। ल हेर्नुहोस् त, 25 अङ्क 9 10 मा 25 अङ्क आन्तरिक मूल्याङ्कनबाट दिइन्छ, जसमा चाहिँ कक्षा सहभागिता हेर्नुहोस् है, उपस्थिति र कक्षा सहभागिताबाट 3 अङ्क दिने गर्दछ। हेर्नुहोस् है, लेखिराख्नुहोस् अथवा स्क्रिनसट गर्नुहोस्। अनि प्रयोगात्मक परियोजना सृजनात्मक कार्य विभिन्न प्रस्तुतिबाट चाहिँ 16 अङ्क दिन्छ र त्रैमासिक परीक्षाबाट चाहिँ 6 अङ्क, अर्धवार्षिक होइन वार्षिक सरी त्रैमासिक अर्धवार्षिक जति परीक्षा होस् त्रैमासिक परीक्षाहरूबाट 6 अङ्क दिने है। अनि प्रयोगात्मक परियोजना कार्य यिनीहरूबाट पनि 16 अङ्क र कक्षा सहभागिताबाट 3 अङ्क। यो चाहिँ 9-10 को मूल्याङ्कनको आन्तरिक मापदण्डमा जुनसुकै विषयको पनि यसरी चाहिँ उल्लेखित गरेको छ। ठिक छ, यदि यताबाट पनि सोधिन सक्छ है, इम्पोर्टेन्ट छ। नोट गर्नुभयो, यसो पोइन्टेड गर्नलाई स्क्रिनसट गर्नुहोस् है। अब यहाँनिर मैले तपाईँलाई भित्री पोइन्टलाई जोडेँ, कहिलेकाहीँ भित्री पोइन्ट पनि जोडिदिन्छ। जस्तै भित्री कुराहरू मैले थोरै यहाँनिर देखाउन खोजेको। उपस्थिति र कक्षा सहभागिता, उपस्थिति बाबत 1 नम्बर अनि कक्षा सहभागिता 2 नम्बर गरेर यसरी 3 नम्बर दिएको है। अनि 16 नम्बरलाई पनि विविध तरिकाले कहिलेकाहीँ यसरी भित्री पोइन्ट सोधिदियो भने यी सबै मिलेर चाहिँ कति दिएको त, यी सबै 2 2 गरेर नै दिएको छ। अनि सृजनात्मक कार्य पनि 2 2 गरेर नै दिएको छ होइन। त्यसरी अनि अन्तिममा यो सृजनात्मक कार्यको लागि 4 अङ्क छुट्याएको छ होइन। अनि सुनाइ बोलाइ र पढाइको लागि 12 अङ्क छुट्याएको छ, 12 र 4 गरेर 16 अङ्क यसरी दिने हो है। अनि त्रैमासिक त 6 भइहाल्यो। अनि अर्को पोइन्टमा म गएँ, यो चाहिँ इङ्ग्लिसको छ भने इङ्ग्लिसमा कसरी दिएको छ भने पार्टिसिपेन्ट्स 3 अङ्क भयो है। अनि लिसनिङ 8 र स्पिकिङ 8 र टर्मिनेट टेस्ट भनेर 6 दिएको छ। लिसनिङ र स्पिकिङ भन्ने छ इङ्ग्लिसमा, पार्टिसिपेन्ट सबैको 3 नै हो होइन। लिसनिङमा 8 स्पिकिङमा 8 छ, यसो लेख्नुहोस् है। ल, अनि मैले अर्को पोइन्टमा गएँ, यो चाहिँ 4-8 को, यो 4-8 को छ साथीहरू है। 4-8 को उपस्थिति तथा सिकाइमा चाहिँ यसको पनि 2 अङ्क, यसको पनि 2 अङ्क छ होइन। 2 2 अङ्क गरेर 4 अङ्क दिएको छ। उपस्थिति र सिकाइ सहभागितामा चाहिँ 4 अङ्क। प्रयोगात्मक सृजनात्मक कार्य तथा परियोजना कार्यबाट 36 अङ्क, 40 भयो। अनि त्रैमासिक परीक्षाबाट 10 अङ्क गरेर जम्मा कति अङ्क छुट्याएको छ भन्नुहोस् त। 4-8 को लागि 50 अङ्क हो भने आन्तरिक त कति हुन्छ, 50, 50 आवधिक हुने है, 50 आवधिक 50 आन्तरिक हुने। यो आन्तरिक परीक्षाको मापदण्ड यसरी तोकेको छ। सोध्न सक्यो भने यी कुराहरूलाई चाहिँ सोध्न सक्ला। यसो स्क्रिनसट गरेर राख्नुहोस् यो पोइन्ट है, ठिक छ। यसो स्क्रिनसट गरेर राख्नुहोस् है त। ल, अब हामी एकैछिन 2 मिनटको ब्रेक पछि तपाईहरुलाई अर्को टपिकमा जानेछौँ। यो एकचोटि शिक्षक सेवा आयोगमा कता कता सोधेको हो, यसबाट फेरि सोधिन सक्छ कि भनेर है, अरू त केही होइन। ल, अब यसलाई पनि यसो अन्डालाई यसलाई लेखिराख्नुहोस्, देखेको छैन यहाँनिर। पढाइ र लेखाइको लागि 16 अङ्क अनि सुनाइ र बोलाइको लागि 20 अङ्क छुट्याएको छ है। 4-5 मा, माथि पनि 6 7 8 मा त्यही हो। यहाँनिर सुनाइ र बोलाइको लागि नेपालीमा हुन्छ नि, नेपाली विषय अन्तर्गत होइन। सुनाइ र बोलाइको लागि 20 अङ्क, पढाइ र लेखाइको लागि 16 अङ्क, 16 अङ्क छुट्याएको छ। यसो लेखिराख्नुहोस् त, इम्पोर्टेन्ट छ। 4-5, 4-5 को आन्तरिक मूल्याङ्कन नेपाली विषयको सुनाइ र बोलाइको लागि कति अङ्क छुट्याएको छ भनेर प्रश्न आउन सक्छ। सुनाइ र बोलाइको लागि 20 अङ्क अनि पढाइ र लेखाइको लागि 16 अङ्क, पढाइ र लेखाइको लागि 16 अङ्क है त। ल, अब यसमा लेखनमा चाहिँ फेरि लेखनमा के छ हेर्नुहोस् त। लेखनमा लेखन यो लेखन के अरे लेखन सुनाइ र बोलाइ छ नि होइन, सुनाइ र बोलाइ भन्ने छ। यसमा विभिन्न कुराहरू छ। यसमा विशेष गरी 20 अङ्क र 16 अङ्क यति पोइन्टलाई हेर्नुहोस्, 20 र 16 है त। ल, मूल्याङ्कनको एकाइ सिद्धियो, ठिक छ। मूल्याङ्कन एकाइ हामीले सिद्ध्यायौँ, विद्यार्थी मूल्याङ्कन भन्ने टपिक चाहिँ हामीले सिद्ध्यायौँ। के बाँकी छ ल, के बाँकी छ भने भन्नुहोस् त। ल, मलाई कता कता बाँकी जस्तो लाग्यो, तपाईँलाई लाग्यो कि लागेन? मलाई कता कता बाँकी जस्तो लाग्यो, तपाईँलाई लाग्यो कि लागेन ल भन्नुहोस्।
कता कता बाँकी जस्तो लाग्यो, के बाँकी लाग्यो? केही छ? छ, एकैछिन वेट गर्नुहोस्, केही छ? छ। त्यो हो विशिष्टीकरण तालिका, भेरी इम्पोर्टेन्ट पोइन्ट हो कि होइन? यो इम्पोर्टेन्ट हो कि होइन भन्नुहोस् त, यसबाट सोध्छ नि साथीहरू। हेर्नुहोस् त, विशिष्टीकरण तालिका र उपयोग, यो इम्पोर्टेन्ट हो नि होइन? हो सर, हो भन्नुभयो। हेर्नुहोस् त के रहेछ त, यसलाई के के भनिन्छ? बहुआयामिक, सरी दुई आयामिक चार्ट भनिन्छ। हेर्नुहोस्, टु आयामिक, यो टु वे चार्ट भनिन्छ यसलाई, विशिष्टीकरण तालिका, टु वे चार्ट, दुई आयामिक तालिका। यसमा के हुन्छ, विषयवस्तु र उद्देश्य अनुरूप चाहिँ के हुन्छ, प्रश्नहरू हुन्छ। उद्देश्य, विषय वस्तुको क्षेत्र, क्रम अनुसार चाहिँ यो निर्माण गरेको हुन्छ। विशेष गरी यसको के हुन्छ भने प्रश्न निर्माणको खाका छनौट गर्ने मार्ग निर्देशनहरू दिएको हुन्छ। ठिक छ। अब यसका पक्षहरू हेरौँ, यसका ध्यान दिने हेरौँ, यसका महत्त्व फाइदा हेरौँ है त। विशिष्टीकरण तालिका तपाईँले बुझ्नु भएको छ नि होइन? तपाईँको के हुन्छ, निमावि लाइसेन्सको विशिष्टीकरण तालिका छ कि छैन भन्नुहोस् त? निमावि लाइसेन्सको विशिष्टीकरण तालिका छ कि छैन? यो हो विशिष्टीकरण तालिका, देख्नुभयो? देखेन क्या छ होला, म निमावि लाइसेन्समा यसो हेर्नुहोस् त, विशिष्टीकरण तालिका है निमावि लाइसेन्समा छ नि। कुन प्रश्न कस्तो खालका आउने, कुन क्षेत्रबाट आउने, कतिवटा आउने, कति अङ्कका आउने जस्ता विषयवस्तुहरू उल्लेखित गरेको हुन्छ। यो विशिष्टीकरण तालिका हेर्दा प्रश्न आउँदाखेरि यसको मेन पोइन्ट भनेको चाहिँ प्रश्न निर्माण गर्न सहज अथवा प्रश्न निर्माण गर्नको लागि प्रयोग गर्ने है। अब हेर्नुहोस् त, यसको समावेश गर्नुपर्ने के के हुन्छ त? पाठ्य वस्तु हुन्छ, उद्देश्यहरू, परिणामहरू हुन्छ, उपयुक्त प्रकारका प्रश्नहरूको प्रकार हुन्छ, प्रश्न सङ्ख्या, अङ्कभार, कुल प्रश्न, अङ्कभार होइन, कुल समय परीक्षण, यी सबै उल्लेख गरेका हुन्छन्। अब यसमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ यसो हेर्नु होला, त्यति महत्त्वपूर्ण छैन। यसमा मुख्य भनेको प्रयोग र महत्त्व। यसको मुख्य पोइन्ट भनेको चाहिँ हामीलाई इक्जाममा सोध्न सक्ने भनेको चाहिँ विशिष्टीकरण तालिकाको के त प्रयोग के को लागि अथवा यसको महत्त्व के, यो दुईटा चाहिँ सोध्छ। अथवा फाइदा के, बेफाइदा त नहुने कुरो हुँदैन, तर फाइदा के अथवा यसको महत्त्वपूर्ण उद्देश्य के होइन, उद्देश्य के, विशिष्ट तालिकाको महत्त्व के, फाइदा के अरे तालिकाको प्रयोग के को लागि गरिन्छ जस्ता प्रश्नहरू सोधिरहेको छ है। कुन मिल्दैन, कुन सम्बन्धित छ, कुन छैन भनेर सोध्छ। अब विशिष्टीकरण तालिकाको प्रयोग चाहिँ उपयुक्त प्रश्न निर्माण गर्न, उपयुक्त प्रश्नहरू निर्माण गर्न, नत्र विशिष्टीकरण तालिका भएन भने कुनै केहीबाट बढी कुनै केहीबाट कम, त्यो चाहिँ मास्टर डिग्रीको प्रश्न के अरे प्रश्नमा हुन्छ हो। कुनै केहीबाट बढी सोधिने, कुनैबाट कम सोधिने होइन, अङ्क 12 हुन्छ, तर विशिष्टीकरण तालिका चाहिँ हुँदैन। अब यहाँ निमावि लाइसेन्समा कुन एकाइबाट कति प्रश्न सोध्ने भन्ने कन्फर्म हुन्छ। त्यसैले उपयुक्त प्रश्न र के हुन्छन् त प्रश्नका प्रकार लेखेको उल्लेख गरेका हुन्छन् र उपयुक्त प्रश्न निर्माण चाहिँ गर्न सकिन्छ। अनि यस्तो भयो भने वैधता सुनिश्चित हुन्छ नि, वैधता हुन्छ भन्ने कन्फर्म हुन्छ, सुनिश्चित गराएको हुन्छ, वैधता सुनिश्चित हुन्छ, एकरूपता हुन्छ, विश्वसनीयता हुन्छ। अनि समय, पूर्णाङ्क तथा प्रश्न सङ्ख्यालाई पनि यकिन गरिन्छ। यति प्रश्न आउँछन् है लाइसेन्समा भन्ने हामीलाई यकिन छ कि छैन? लाइसेन्समा कति प्रश्न आउँछन्? ल यसो लेखौँ त, ल कति प्रश्न आउँछन् लाइसेन्समा, कति प्रश्न आउँछन्? ल जसले फर्स्ट लेख्नुहुन्छ त्यो साथी पास। ल 50वटा भन्नुभयो, ठिक छ, 50वटा, 50वटा, 50वटा हो, पक्कै हो। अनि कति मिलाए पास? त्यो पनि अङ्क के अरे यकिन गरेको हुन्छ कि हुँदैन? कति मिलाए पास भन्नुहोस् त? 25 मिलाए पास हो, त्यो त यकिन नै गरेको हुन्छ क्या, 25 मिलाए पास। तर आयोगमा हुँदैन, 25 मिलाए पास हुँदैन, त्यहाँ चाहिँ नेगेटिभ मार्क्स हुन्छ, यसमा हुँदैन होइन। हो त्यो यो कुराहरू चाहिँ विशिष्टीकरण तालिकाले प्रयोग गरेको छ, तर कति मिलाए पास भन्ने त लेखेको हुँदैन होइन। तर हामीलाई के दिएको छ भने जम्मा पूर्णाङ्क चाहिँ कति हुन्छ भनेर चाहिँ यकिन गरिदिएको हुन्छ, समय कति हुन्छ यकिन गरेको हुन्छ, प्रश्न सङ्ख्या कति सोध्छ भनेर पनि यकिन गरेको हुन्छ है। अनि कुन विधा वा क्षेत्रबाट कस्ता प्रश्न, कति प्रश्न भन्ने बारेमा पनि स्पष्ट निर्देशन दिएको हुन्छ। अनि सबै सिप दक्षता समेट्ने गरी होइन, ज्ञान खालका बोध होइन, सिप प्रयोग खालका चाहिँ प्रश्नहरू चाहिँ तीन तहका प्रश्नहरू छन्, तीन तह प्रश्नहरू पनि यस्ता प्रश्न सोध्ने भनेर पनि स्पष्ट उल्लेख गरेको हुन्छ। अनि प्रश्नपत्र निर्माणकर्ता र शिक्षकलाई पथ प्रदर्शन पनि गर्दछ। यो तपाईँले प्रश्न निर्माण गर्नु पर्यो भने त्यसले चाहिँ त्यो यो विशिष्टीकरण तालिका स्पेसिफिकेसन चार्टलाई हेरेर तपाईँले प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ र तपाईँलाई सहयोग पनि हुन्छ। र यो एउटा के हो त वैज्ञानिक र व्यवस्थित बनाई एकरूपता ल्याउनु है, प्रश्नपत्र निर्माणमा एकरूपता ल्याउनु हो। एकरूपता ल्यायो खण्डमा के हुन्छ, वैधता सुनिश्चित हुन्छ। ठिक छ, यसलाई वैज्ञानिक तौरले पनि निर्माण गर्न सकिन्छ है त। वैज्ञानिक तौरले निर्माण गर्नको लागि यो प्रयोग गरिन्छ। क्लियर हुनुभयो? प्रयोग के को लागि गरिन्छ भने यो विषयवस्तु क्लियर हुनुहुन्छ नि, यसो स्क्रिनसट गर्नुहोस्। मुख्य भनेको यी दुईटा पोइन्ट नै हो। ठिक छ, ल त्यसो भए अब हेर्नुहोस् त महत्त्व, सिकाइका सबै क्षेत्रको मूल्याङ्कन गर्न सुनिश्चित गर्न, त त्यही हो फाइदा अथवा महत्त्व, प्रयोग, उद्देश्य एउटै है। अनि ज्ञान सिप बोध पक्ष समेट्ने, ज्ञान सिप बोध पक्षहरू समेट्नको लागि महत्त्व छ। सरल मूल्याङ्कन पद्धति अवलम्बन गर्न, प्रश्नपत्रमा निर्माणमा सहजता ल्याउन, समानान्तर प्रश्नपत्र निर्माण गर्न सहयोग गर्दछ। यिनीहरू चाहिँ फाइदा, विशेषता, प्रयोग, महत्त्वहरू चाहिँ हुन् है त। ठिक छ, यति चाहिँ छुटेको रहेछ। फेरि सर तपाईँले रिभिजन नगराएको आयो भन्नु, अब केही छैन होला। महत्त्वपूर्ण है, छन त विषयवस्तु केही यताउता होला, तर महत्त्वपूर्ण तरिकाले जोड्ने खालका चाहिँ यति नै हो। ठिक छ, ल अब हामी के छ आज यति नै गर्ने कि अर्को विषयवस्तुलाई हेर्ने भन्नुहोस् त? आज यति नै गर्ने कि अर्को विषयवस्तु हेर्ने भन्नुहोस् त? आज यति गर्ने हो कि अरू विषयवस्तु हेरौँ? ल यसो च्याटमा लेख्नुहोस्।